हामी चाहिँ अब फाइनली रोल्पा जिल्लाको सुलिचोर बजारतिर आइपुग्यौँ। त्यो सुलिचोर तल। अब यो भिडियो चाहिँ अलिकति कट भएर चाहिँ म फेरि अर्को भिडियो ल्याएको छु। दुईवटा भिडियो भयो यार, मैले फोटो खिच्ने पल्टेर दुईवटा भिडियो भयो कि। हामी चाहिँ अहिले रोल्पा जिल्लाको भ्युटारतर्फ लाग्दैछौँ सुलिचोरबाट। सुलिचोरमा एकछिन हामी आराम रेस्ट गरेका थियौँ अनि नास्ता सास्ता खायौँ। त्यहाँ चाहिँ खाजासाजा खाएर अनि थोरै चियापान गरेर अब चाहिँ हामी माथितर्फ लाग्दैछौँ। यो एकखेर कुन ठाउँ जाने बाटो बेला? ए हो र, ए माथि डाँडामा जानुपर्ने चाहिँ लिबाङ जानलाई। अहिले चाहिँ हामी लिबाङतर्फ लाग्दैछौँ अनि त्यहाँबाट चाहिँ भ्युटार पनि त्यही बाटोतिरै हो। हामी चाहिँ भेडामा भएर आज जिल्लाको मौसम हेर्ने प्लान थियो। त्यहाँ चाहिँ मौसम त्यति राम्रो लागेन अनि भ्युटार हेर्ने भनेर भुटान जिल्ला छोड्दै भुटान जिल्लाको भित्री हुँदै खुद्री मन्दिरमा थोरै रमाइलो हेरेर अनि रोल्पा जिल्लामा आएर रोल्पा जिल्लाको सुलिचोरमा थोरै नास्ता पानी खाजा गरेर एकछिन आराम गरेर हामी चाहिँ अहिले भुटान जिल्ला रोल्पा जिल्लाको भ्युटारतर्फ लाग्दैछौँ, माथि लिबाङतर्फ लाग्दैछौँ। भेडामा भएर हामी चाहिँ अहिले अन the way riding, हामी चाहिँ बाटोमै छौँ, राइडिङमै छौँ। बाटो धेरै अप्ठ्यारो रहेछ यस्तो मोड आमा यति डेन्जर छ। नेपालमा ड्राइभिङ कसरी हुन्छ जाँदैछौँ हामी चाहिँ लिबाङतर्फ। हाम्रो डेस्टिनेसन चाहिँ रोल्पा जिल्लाको शहीद स्मृति मठ अनि यो भ्युटार सङ्घमा हो। अनि भ्युटारमा गएर सबै हेरेर चाहिँ हामी एकछिन त्यहाँको अवलोकन गरेर कस्तो छ त्यहाँको वातावरण, त्यहाँको अवस्था तपाईँहरूलाई देखाउनेछौँ। त्यही तपाईँहरूका लागि नै हामी यति दुःख गरेर बाइकमा भगाएर बाइक चलाउनु बाटो चलाएर चलाएर हो, यति दुःखले गर्दा आउँदैछौँ, जाँदैछौँ। भिडियो चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला, फिरन्ते5 च्यानललाई सब्सक्राइब गरिदिनु होला। अरू राम्रो राम्रो भिडियोहरू पनि लिँदै आउनेछु। भन्दै अहिले चाहिँ हामी on the way riding. We are going to watching, keep loving, subscribe my channel, like, subscribe and share. Thanks for watching guys. ओ सानो खोला जाउने बालीले। यो हामी चाहिँ अन the way riding, हामी चाहिँ रोल्पा जिल्लाको भ्युटारतर्फ जाँदैछौँ। हाम्रो डेस्टिनेसन चाहिँ त्यहीसम्म हो। हामी चाहिँ आज चैत दसैँको बेला पारेर धेरै समय निकालेर अलिकति उसले दुःखले घुम्न जाँदैछौँ। रहेछ, हामी पनि जाँदैछौँ। हाम्रो यो कम छैन। त्यहाँ गएर त्यहाँको कस्तो छ आजभोलिको भ्युटारको अवस्था अनि घुम्ने पर्यटकहरू आज कति छन् यो तपाईँहरूलाई हामी ताजा ताजा देखाइनेछौँ। हामी चाहिँ जाँदैछौँ, यही चाहिँ बाटोमै छ। बाटो चाहिँ धेरै अप्ठ्यारो, दिरङतर्फ जाने बाटो धेरै अप्ठ्यारो रहेछ, गाह्रो साह्रो अप्ठ्यारो सबै छ। हामी चाहिँ जाँदैछौँ, हेर्दैछौँ, हेर्दै गर्नुहोला रमाइलो दृश्यहरू बाटोको। यो मोड कति अप्ठ्यारो यार बाटो यार, म त कति डेन्जर हुँदो त पहिला पहिला त। ये शोखी शरारत नफाजत नजाकत, ये शोखी शरारत नफाजत नजाकत, बहुत खूबसूरत हो, बहुत खूबसूरत हो, आप सर से पा तक दिल झूम झूम दिल झूम झूम जाए, दिल झूम झूम दिल झूम झूम जाए, और जाए, दिल झूम झूम दिल झूम झूम जाए। चन्द्रमानी चुपै देखे, चन्द्रमानी चुपै देखे, देउताको महिमा ए मोहनी छ र तिम्रो मुहारैमा, ए मोहनी छ र तिम्रो मुहारैमा, यति राम्रो कसको छोरो भएमा त एक हो, यति राम्रो कसको छोरो भएमा त एक हो, महिमा नि छ र तिम्रो मुहारैमा, ए मोहनी छ र तिम्रो मुहारैमा। लाग्यौँ, आइपुग्ने लाग्यो भन्दा पनि कहाँ कहाँ थाहै छैन। बाटो चाहिँ बहुत डेन्जर, टु मच डेन्जरियस यार, मोडै मोड, बाफ्रे यो ओह्रालो। साँझको बेलामा कति चिसो हुन्छ होला। हामी चाहिँ जाँदैछौँ, घुम्दैछौँ, माथि नै छौँ, राइडमै छौँ, चिसो हावा लाग्दैछ। यो चैते दसैँको दिनमा चट्ट घुम्दैछौँ सर। कहाँ हामी चाहिँ मिचिङ आइपुग्यौँ, मिचिङ सर मिचिङतिर आइपुग्यौँ। बाटो चाहिँ एकदम दामी छ है। सर सिधा अब चाहिँ उकालो, अलमोस्ट उकालो, रोड अप्ठ्यारो रोड क्रस गर्दै 3 नम्बर वडा कार्यालय देख्यौँ। ठाउँ दामी आएको थियो, गाडीवालाले खाइदिरहेको थियो भन्ने बेलामा चाहिँ सर जाँदैछौँ म राइडिङ सर जाँदैछौँ, घुम्दैछौँ। धेरै टाढा रहेछ यो ढुङ्गाहरू पनि, त्यो कति कहाँ हो कहाँ हो रहेछ। गाडीहरू पनि पार्न गाह्रो हुन्छ होला यदि यहाँबाट आएर यहाँबाट फर्किनु पऱ्यो भने चाहिँ मलाई जस्तो लाग्यो। बाटो धेरै मोडे मोड एकदम माथि सुरसुर माथि ओह्रालो भन्थे धेरैले, खतरा रहेछ। यहाँनिर पनि ल बाटो दुईतिर बस्ती जाने बाटो छोडेर हामी चाहिँ यतापट्टि दिबाङ जाने बाटो लाग्यो, पिचै पिच लाग्यो। बाटो दामी बनाएको होइन, नयाँ बनाएको। नयाँ सपना नयाँ सहर, मनमा दुःखैको लहर, घर छोडी आए। आहा कति राम्री। ए भगवान, यो मोड यो बाटो छ्या, ब्रेक नभए बाइक त कामै छैन। हामी चाहिँ अब भ्युटारतर्फ पुग्दैछौँ, जाँदैछौँ। मिठो मिठो गीतहरू पनि तपाईँलाई सुनाउँदैछौँ, राम्रो भ्यू दृश्य बाटोहरू पनि देखाउँदैछौँ। रोल्पा जिल्लाको अवस्था हेर्नुहोस्, माथि जङ्गल छ, बस्तीहरू पनि मस्त बस्दैछ, सम्म बारीहरू छ। यस्तो उकालो बाटोमा यति राम्रो पिच बाटो हुनु भनेको पनि धेरै विकसित हो। बाटो चाहिँ नयाँ नयाँ बनाएर चाहिँ ओह्रालोमा टिप्पर हिँड्न दियो भने चाहिँ यो बाटो 10 दिनमै खतम, एक हप्ताभित्रै खतम, ड्यामेज गरिदिन्छ, लाइफ ड्यामेज। लमजुङ हो कि लामजुङ 4 किलोमिटर छ। कसको रे?
वर्तमानको अवस्था
ए
अहिलेको अर्थमन्त्री
अहिलेको अर्थमन्त्री के रे?
वर्षमान
गाउँ अहिले आफ्नो गाईलाई धेरै राम्रो बनाउनु भएको रहेछ अर्थमन्त्री भएर। ए भेडा बाहिर हिँड्दैछ यार, भेडाको बाहिर भेडा रहेछ, कपाल काट्ने रहेछ। ओ देउरालीमा धजारीमै मन उठ्दैन भनेकै मान्दैन सालै जो। ओ देउरालीमा धजारीमै मन उडा भनेकै मान्दैन सालै जो। आए नाथा तोड्यो भने के गरौँला भने हामी चाहिँ धेरै उकालो काट्दै अब चाहिँ सम्म बाटोतर्फ लिमाङ जानको लागि सट्ट आइपुगेका छौँ। यहाँ चाहिँ यस्तो लाग्छ कि बाटो छैन कि जस्तो लाग्छ, तर बाटो चाहिँ बाटो एकदम दामी। हामी चाहिँ स्विजरल्यान्डतर्फ जाँदैछौँ जस्तो छ लाग्छ कि, त्यस्तो दामी बाटो छ। जाँदैछौँ। ए भगवान्, कहाँ होला अझै भ्युटार, यिनी मोड यो डाँडो, कहाँ कहाँ जाँदैछौँ हामी। ओ तिमीलाई भागौँला मन मिल्ने मायालाई मनका मना मुटुमै राखौँला। ओ मन मिल्ने मायालाई मनका मना मुटुमै राखौँला। पाती पाकेर मनका मना ए आयो बन्दीपुर, ए आयो बन्दीपुर, जस्ती मायाको मनका मना ए के छ के छ सुर, तिमीलाई बाँधौँला, ओ मन मिल्ने मायालाई मन मुटुमै राखौँला, ओ मन मिल्ने मायालाई मन। हामी चाहिँ अब टावरतर्फ आउँदैछौँ, पुग्न लाग्छौँ, जाँदैछौँ। बाटो धेरै राम्रो छ। ल यो मोड गाडी देखिने यहाँ त, हे भगवान। लिबाङ 18 सातो बाटो छ, सातो बाटो पुग्ने हामी चाहिँ अझै 6 किलोमिटर छ।
6 किलोमिटर छ।
6 किलोमिटर पछि हामी चाहिँ सातो बाटो पुगेर टावरको अवलोकन गर्नेछौँ। हे भगवान, यो रोड यार कसरी लग्यो होला हो र। के को मासु खानुभयो चौधसैमा? चौधसैमा के को मासु खानुभयो भने? ए भोलि किन्नुहोस् है, भोलि आउने बेलामा फोन गर्नु है। हामी रोल्पा सातो बाटोतिर आयौँ, म बाइकमा जान लाग्यौँ, एकछिन राखेँ फोन। रोल्पा सातो बाटो। ल भोलि कति बेला आउनुहुन्छ? ल ल राउन्डसँग आउनु होला। हामी चाहिँ अब एकछिन रिफ्रेस हुनलाई चाहिँ लिबाङ यहाँबाट 6 किलोमिटर छ, त्यहीँ बस्दैछौँ। केही छिनको रिफ्रेसपछि हामी चाहिँ फेरि 6 किलोमिटरको यात्रा सँगै अब भ्यू टावर पुग्नेछौँ।
लाली गुराँस।
ओहो लालीगुराँस मेरो बा टिको लगाउँदा नै लाउँदैन होइन। गुराँसै फुल्यो, गुराँसै फुल्यो बनैमा। किन बसेर खाने आउनु फेरि यहाँ गाडी साडी छैन, हिँड्दै आओ कि। मेरो मन झुल्यो तिम्रो मनैमा, गुराँसै फुल्यो, गुराँसै फुल्यो बनैमा, बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा। 5 किलोमिटर छ न। माया बिरानो भो, बिरानै भएरै गयो। लम्पुजा हामी चाहिँ लम्पुजामा आइपुग्यौँ अब फाइनल्ली। ए आमा मस्त दामी डाँडा रहेछ होइन, यहाँ त बजार पनि रहेछ, बजार एरिया। फाइनल्ली उकालो ओह्रालो काट्दै हामी चाहिँ लम्पुजा रोल्पा नगरपालिकामा चाहिँ शहीद स्मृति पश्चिमद्वार हामी चाहिँ यतातिर आइपुग्यौँ। अब फाइनल्ली नाइट बस पनि रहेछ त्यहाँनिर।
तपाईँहरूको हार्दिक स्वागत गर्दछ रोल्पा नगरपालिका।
माया बिरानो भएरै गयो, माया बिरानो हो, बिरानै भएरै गयो। अब झुटो नबनेर माया साँच्चीकै हो, अब झुटो नबनेर माया साँच्चीकै हो। गुराँसै फुल्यो, गुराँसै फुल्यो बनैमा, बनैमा मेरो मन झु।
तल सुनुचुरबाट आएको कहाँ अझै देखिनै यार। चौरपानी, फाइनली चौरपानी।
हामी चौरपानीमा प्रवेश गरिरहेका छौँ।
हजुर
रोल्पाको सातो बाटो कालुपाटीमा प्रवेश गरेका छौँ। रोल्पा नगरपालिका भन्छ यहाँको।
कता हो बाटो चाहिँ? यत्रो मोड गर्नुभन्दा त
भिब्रीबाट सातो बाटो केबल गार्दै हाल्नु पर्यो।
त्यहाँ यार। रोल्पा त खतरा रहेछ। यो टावर कहाँ टाढा देखिएको थियो, यो त नजिक देखिहाल्यो यार। यो भए अझै मोड सय त हजारवटा मोड छन् क्या यार। हामी चाहिँ लाकुरी भङज्याङमा आइपुग्यौँ। अब चाहिँ लाकुरीमा आइपुग्यौँ। अब चाहिँ यो लाकुरी देख्दा बित्तिकै फेरि मलाई एउटा गीतको यादै हाल्यो।
भ्युटार कहाँ हो? भ्युटार
त्यो बाहिर के भन्छ यता डाँडा डाँडामा घर चाहिँ के हो त्यसको? तिमी आउँछौ कि भनी म त कुरिरहेको लाकुरी फेद मुनि झमक्कै साँझ पर्यो फेरि आएको किन रोल्पा हाइएस्ट पोइन्ट, हाइएस्ट पोइन्ट चकचके लिमाको हाइएस्ट पोइन्ट। आमामामा, ए त्यो डाँडा के हुनु भएन त्यस्ता मान्छे बस्छन् त्यहाँ न। ए मेरा बा कि माओवादीहरू लडेलीमा बस्दै हो। हामी चाहिँ हाई ओए भ्यू देख्यो भ्युटाहरू हाई उ त्यो माथि डाँडामा यो हो र माओवादीको कि पुलिस यार। ए डाँडामा रहेछ त यार, यहाँ तल पनि रहेछ। बाफ्रे, यहाँ त केहीले नि हान्न सक्ने यिनीहरूलाई त होइन। त्यतै रहेछ पोस्टी। हामी चाहिँ एकदम हाइएस्ट पोइन्ट रोल्पा प्युठानको माथि नै आइपुगेर अब त्यहाँबाट चाहिँ भ्युटारको करिब करिब अलमोस्ट नियर नजिकै आइपुगेका छौँ। अब चाहिँ हामी यहाँ मान्छे आर्मी रहेछ है, एकदम राम्रो चिज, वरिपरि धेरै बाउन्ड्री, धेरै राम्रो। सातो बाटो आइपुग्यौँ हामी। Finally got it, we are reach Bhyutar Rolpa. Finally way to army camp रे। कहाँबाट यस्तो माथि यस ओ खतरा जङ्गल बाटो रहेछ यहाँ। हामी चाहिँ सातो बाटो आइपुग्यौँ। यहाँ चाहिँ सधैँ चिसो हुन्छ, मस्त एकदम चिसो। अनि भ्युटार जाने भ्युटार जाने कताबाट हो? भ्युटार जाने उकालो रहेछ। ए बा, त्यो साडीमा जुत्ता स्वाखेन है, चप्पल लाउ। हामी चाहिँ अब फाइनली भ्युटारतर्फ लाग्यौँ। ए भ्युटार जानुको चाहिँ अलिकति सातो बाटो माथिबाट अहिले चाहिँ यहाँ गेटहरू बन्ने रहेछ, बन्नलाई चाहिँ सातो बाटो माथिबाट चाहिँ सानो सर्टकट बाटो बायाँतर्फ आउनु होला। त्यसपछि भ्युटारतर्फ जानु खोज्दै चाहिँ बाटो अलिक नराम्रै रहेछ यार, होइन, बनाउँदै रहेछ। त्यस्तो राम्रो ध्यान चाहिँ रहेन चाहिँ यहाँ सरकारको। धेरै लगानीमा भ्युटार बनाए तापनि यति बाटोमा चाहिँ अलिकति ग्राभल गर्दै भए पनि हुन्थ्यो। त्यस्तो राम्रो नराम्रो छ बाटो। सानोतिनो वेट भएको बाइक यहाँ पल्टी भइहाल्छन्, उत्तानो लगाइहाल्छन्। अलि हेभी बाइक लिएर आउनु होला, एकदमै चाहिँ डेन्जर छ। अनि अफरोड थोरै अफरोड छ, धेरै उकालो, पिच रोड भए पनि धेरै उकालो छ। बिचौरदेखि सातो बाटोसम्म चाहिँ पुरै उकालो नै हिँड्नुपर्छ। हामी चाहिँ फाइनल्ली हाम्रो डेस्टिनेसन, हाम्रो जर्नी पुरा गर्न लागिसक्यो। भ्युटारतर्फ नजिकै छौँ हामी। आम्मो खतरा रहेछ है, मान्छे त धेरै आउँदो रहेछ। बाफ्रे, आर्मीहरू जङ्गलमा त उ त छैन होला है मृगहरू त। फाइनल्ली हामी भ्युटारतर्फ आइपुग्यौँ। ओहो, यहाँ चाहिँ गाडीहरू सट्ट चट्ट आउने, धेरै राम्रो रहेछ। यो बगैँचा रक गार्डन यो पो रहेछ होइन, रक गार्डन र अनि भ्युटार चाहिँ सँगसँगै रहेछ। चाहिँ आइपुग्यौँ। अब चाहिँ यहाँ चाहिँ रोल्पाबाट घुम्न आउनु भएको रहेछ। यतापट्टि पर्दैन बाटो छ फेरि। त्यो पछाडि देखिरहनु भएको नि त्यो चाहिँ रक गार्डन रहेछ। त्यो पहाडीको ठाउँमा धेरै हाईमा छ यता सैनिक इलाका यतापट्टि रहेछ। हामी चाहिँ सैनिक इलाका छोड जान्छौँ। जान्छ
हजुर,
खै त
हामी पनि फर्स्टचोटि आयो।
उताबाट हो क्या?
यताबाट बाटो बन्ने हो त नि। ल यही बाटो आयो।
ए आयो आयो, यही रहेछ आयो। यसलाई सोध्नुपर्छ। यो
यो पनि फर्स्टचोटि आएको त होइन।
पहाड चाहिँ डेन्जर अथवा ढुङ्गै ढुङ्गै। ल ल ल, को गनबहादुर
डर छ नि,
ल झरौँ।
डर
बाटो चाहिँ यहाँनिर चाहिँ अलिक गाह्रो रहेछ, झर्न पर्ने। यहाँबाट चाहिँ राम्रो बनाएर रहेछ, माथिबाट बनाउँदै गएको रहेछ। फाइनली भ्यू टावरमा आइपुग्यौँ हामी चाहिँ। View tower, hello view tower, hello Rolpa. ओए लगानी चाहिँ दरै हाने रहेछ यार, यत्रो बाटो पिच गराएर ल्याउनु भनेको थोरै हो। अब हामी हिँडी जान्छ होला गाडी, हिँड्दै जाने होला क्या। धेरै लगानी लगाएर बनाएको थियो यार बाटो होइन, मुईसम्म बनाएर। अँ के त्यस्तै लाग्छ मलाई।
फेरि चिन्जान हुन्न होला,
अँ रोल्पा जनतालाई।
छिटो जानु हुन्न होला। जेकबेट बाबा जेकबेट भइरहेको हो।
अँ हजुर छैन।
1 2
ओए फाइनली हामी चाहिँ प्युठान जिल्लाको जुम्री बिजुवारबाट यही भ्यू टावर हेर्नको लागि यत्न आइपुग्यौँ। कसरी ल्यायो होला यार गिटी बालुवा यति माथि। आमामा टिकट काउन्टर रे विद्यार्थीहरू, यहाँ त टिकट काउन्टर लाग्दो रहेछ त यार। ए
25 प्रति व्यक्ति 50।
हामी चाहिँ यहाँ भ्यू टावरमा आइपुग्यौँ फाइनल्ली। सक्नुहुन्छ यहाँ तपाईँहरूले। अब चाहिँ भेनाजु त्यहाँ यति बाइक उगर लाउनु भएको, अनि त्यसपछि यहाँ टिकट काउन्टर रहेछ।
टिकट चाहिँ विद्यार्थी प्रति व्यक्ति रु 50, विद्यार्थी रु 25 रहेछ। के नोट विद्यार्थीको लागि।
टिकट काट्नु पर्ने हो। चढ्यो भयो नचढ्यो भयो, अब घुम्ने
हामी चाहिँ ए बा यत्रो आयो, कति एक तला, दुई तला, तिन तला, 4 5, ए बा कत्रो रहेछ यार। ओहो
आयो जनमुक्ति सेना।
ओहो, जनयुद्ध स्मृति भ्युटार रे। बाफ्रे सिसै सिसा रहेछ, कति लगाइन लाग्यो होला यार। यो भ्युटारमा आइपुगेका छौँ। बनाएको राम्रो आउँछ होला यार। हेलो गाइज, हाम्रो जर्नी चाहिँ लास्ट फाइनली पुरा भइसकेको छ। हामी चाहिँ यो रोल्पा जिल्लाको भ्युटारमा आइपुगेका छौँ। यो चाहिँ पछाडि भ्युटार देख्न सक्नुहोस् तपाईँले। यो चाहिँ धेरै हाइटमा भनेको छ। आमामा, यतापट्टि त खतरा भिड रहेछ त। ए त्यहाँ पिकनिक जाँदो रहेछ नि मना त्यहाँ पारी। त्यहाँ चाहिँ एकदम राम्रोसँग तटबन्द गरेर, ओहो हावा पनि खतरा चल्ने यार। बाफ्रे, यो त धेरै धेरै यो भए कति लगानीमा बन्यो होला यार। यत्रो डाँडो फोरेर यस्तरी बनाएको रहेछ यार। बाफ्रे बाफ्रे, ए भगवान्, के होला यस्ता बुट पनि धेरै हाइटमा त यस्तो राम्रो बुट पनि फल्दो रहेनछ। धेरै हाइट छ होइन यो उसको, फेरि अन्डरग्राउन्ड पनि रहेछ यो। यसको जग चाहिँ धेरै बलियो रहेछ यार ब्युटारको चाहिँ। फाइनल्ली होइन हामी चाहिँ यहाँनिर आइपुग्यौँ। अब यिनीहरूलाई तल छोप्नुपर्छ, अब तल छोपेर भिडियो अन्तर्वार्ता लिन्छु म अब यिनीहरूलाई। हामी चाहिँ हजुर 8 तला 9 तला, 9 तले धरालाई फलै खुवाउनलाई बनायो क्या हौ। हामी चाहिँ अहिले यसको वरिपरि घुमिरहेछौँ।
सधैँ आउनु पर्ने गिफ्टहरू स्वात्त जाने आउनु पर्ने।
किन? अँ के त्यही त के,
यहाँ कहाँ छ कि जनमुक्ति सेनाको भिडन्त भएको या गरे मूर्ति बनाएको त्यति दुईवटा मात्रै धेरै बनाएको।
अँ त्यही होइन र, यो हो र पुरै शिलालेख रहेछ ढुङ्गा चाहिँ होइन। यो भगवान् कति खन्यो होला के यहाँ होइन, कति तलबाट बनायो होला गरेर यार। यो केटीहरू कहाँ कहाँ आउँछन् अनि आइ गर्थे। यसो यतै बसी पनि चाउमिन माग्छु,
चाउमिन माग्छु।
यहाँ हातमा के ल्याएछ खानेकुरा माग्छु। केटीहरू केटाहरू हुन् क्या होइन त नि। यो सहयोग गर्ने हुन् कि के को नाम हो बेला होइन, सबै मकरै। हजुर
नेपाल सरकार हो, विदेशी संस्थाहरूले पनि गरेको
बाफ्रे, ओमे पुन के हो नि, 316 315
यिनको शहीदहरूको ऊ होला।
कठै सब माओवादी आर्मीका मर्या, माओवादी आर्मीका मरेका।
है
बाफ्रे, त्यो काम पनि रहेछ।
टेकबहादुर कामी पहल घरती मगर। ओ एकछिन त खतरा।
ओइ ओ सोल्टी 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 न ए तोल्दी माथि जान्छु, ऊ माथि जान्छु, आऊ आऊ जाऊँ तिमीहरूमा आऊ के भोला हाम लाग्यो माथि गएर आऊ चुरोट निकिन्छु के जान्ने हो। आऊ के ए ए ए तिम्रो मम्मी कुन हो? कुन हो मम्मी? नाम के हो? हजुर एकछिन, त्यो मम्मी कुन हो? यहाँ हो कि त्यहाँ हो र बाबा खै? तब हामी प्युठान बिजुवारबाट।
यहाँ दाइले त्यो भिडियो बनाउनु
तपाईँहरू कहाँबाट हो? तब कहाँ रे? गोजुले? अँ पत्रकार पुत्रकार हो म, भलगर हो भलगर। माथि जाने भएर हामी चाहिँ फाइनली यो यही मुर्दाहरूलाई हेर्न आएको थियौँ, यो भ्युटाहरूलाई, यसलाई हेऱ्यौँ। अब यत्रो रहेछ कि म। ए ल भेना हात उठाउनु त। ए भेना चाहिँ पोज दिनुभयो, म चाहिँ फोटो खिचेँ नि, भिडियो पनि दिएँ है। फाइनली भ्लग चाहिँ बन्द गरौँ कि माथि गएर आएर गरौँ? माथि जाने नि, माथि जाने जाउँ त, गएर आएर फोटो खिचौँला फेरि है। भिडियो लेख हजुर, अलि बेर बस्नुपर्छ। ए मगर्नी, ए गुरुङ नि,
छेत्रीलाई मगर्नी भन्दिनँ मगरको
यता हेर्नु त, यहाँ मगर्नी बुढा छेत्री नै होला। ए ठेमा, ए आधा मगर्नी आधा छेत्री, त्यही भएर राम्री भएर छु। ए दाँत कहिले आउने नि? दुला जस्तो भएर कोट प्यान्ट लाएर। ए बल्ल खाऊ। चाहिँ धेरै रमाइलो रहेछ, एकदम मस्त देखेर हाम्रो भेनामा मस्त पोज दिनुभएको छ। भेना चाहिँ हाम्रो पहिलाको एक्स ऊ हो, के अरे जनमुक्ति सेना, फिरन्ते5, फिरन्ते5, फिरन्ते5 हो के,
तपाईँको नामै त अप्ठ्यारो रहेछ।
फिरन्ते भने यो हेर्नु त, घर घर सहर जान्नु होला है।
फिरन्ते फाइभ नाम त फिरन्ते पो रहेछ।
फिरन्ते ए ठेमा, ए हे हे ए सहरमा मानिन् भए पनि आख यो हावा चल्यो ए सोल्टी, ए ए ले ले रे जाने माथि भएन, मलाई डर लाग्छ क्या यो हाइटदेखि त डर त लाग्दैन। अब फाइनली जहाँ थियौँ त्यहाँबाट चाहिँ भित्र छिर्यौँ। अब हावा चाहिँ खतरा लागेको रहेछ।
वाद्यवादन हाम्रो ड्रेस पनि रहेछ यार, हाम्रो पिएको ड्रेस।
कुन के के हो? शहीद यो ड्रेस रहेछ होइन?
यो चाहिँ जनमुक्ति सेनाको ड्रेस हो गाइस।
ए अँ भन्नु, सबै भन्नुहोस् त।
जनमुक्ति सेना नेपालको प्रथम राष्ट्रिय प्रतियोगिता 2064 को ड्रेस सहित यहाँ चाहिँ वाद्यवादनका सामानहरू राखिएको रहेछ।
हाम्रो भान्ना चाहिँ हाम्रो भेला चाहिँ यहाँ सबै ब्रिफिङ दिन लाउनु भएको छ। अँ अँ
सबै वाद्यवादनका सामानहरू चाहिँ सबै राखिएको रहेछ। यहाँ शहीदहरूको फोटोहरू पनि राखिएको रहेछ। लगायत हाम्रो फोटोहरू पनि यहाँ छ कि जस्तो लागिरहेको छ।
ह्यान्डसेट रे
हाम्रो फोटोहरू पनि रहेछ यहाँ, मेरो रहेछ।
खै छ? ए यो बन्दुक खै त
बन्दुक कहाँ राख्छ यहाँ?
राख्दैनन्। ए बा यिनी शहीदहरू हुन् कि हुन्?
यहाँ रहेछ। यहाँ यी लेडिजहरू सबै चाहिँ हाम्रो उसमा त कम्पनीको लेडिजहरू हुन्।
हो र। यिनी एक्लो फोटो भएको कसको?
यो त हाम्रो कम्पनीको फोटो छ त यार।
हो र।
यो हाम्रो कम्पनीको कमिसार हुन् सबिन बर्सात। ए के यिनको नाम, के नामहरू नि यिनको यार? ए यो सरोज भन्ने डिभिजन कमान्डर। कहाँ खिचेर रहेछन् यस्तो फोटो? ए नबिना,
त्यो त बल खाइस त रहेछन् होइन?
नबिना महेश श्रेष्ठकी श्रीमती।
ए रहेछन्।
यिनी त शहीद परिवारको फोटो हुन्। सुनिल हाम्रो डिभिजन कमान्डर शहीद सुनिल लगायत।
यिनीहरू चाहिँ घुम्ने यो चाहिँ आहान मान्छेहरू चाहिँ। यो त्यति बेलाको अर्को टोक्यो भने
ओके टोके
यो फोन पनि युज हुन्थ्यो। यो सेना भयो, सेन भयो,
फिक्स राखेको रहेछ,
लक गरेर रहेछन् कि होइन?
लक गरेर राखेको छ।
लक छ र छैन,
लक छ
कसरी हुन्छ त खै?
ओके टोके।
ए यो निकाल्नु नमिल्ने गरेर रहेछन् होइन? हुन्छ अब यहाँ सबै देख्यौँ हुन्छ।
यो फोटोहरू हाम्रो चाहिँ छ भने ल्याएर यहाँ राखिदिन्छ कि
ए
मानव अधिकार, लोकतन्त्र, शान्ति र अहिंसाको आधार वाद्यवादनहरू।
यिनी फेरि के हुन्? हेर्नु त यिनी होइन, यिनी फेरि के हुन्?
यो वाद्यवादनहरू
कसरी बजाउनु त?
तिम्रो भोलि बनाउँछ, तिम्रो बनाउँछ र?
बना तपाईँबाट बनाऊ कि तपाईँले नि हालिदिने हो र, युट्युब खोल हालिदिने हो र, युट्युब खोल हालिदिने हो र। जाने माथि। फाइनली अब चाहिँ हामी माथितर्फ जानलाई। धरहरा 9 तले थियो कर, यो पनि 9 तले छ, 9 तले चढ्दैछौँ अब। यो फेरि के हो त? ए यत्तिकै रहेछन्। हामी चाहिँ फर्स्ट फ्लोर क्रस गर्यो। You're under CCTV कहाँ खै? हेर यति हाइट। हामी चाहिँ दुई तला क्रस गरिसक्यौँ फाइनल्ली। दुई तला क्रस गरेर माथि आयौँ। यहाँ चाहिँ एकदम सेफ्टी छ। के अरे यो ऊहरू के भन्छन् रे, सिसाहरू लगाएको छ राम्रो राम्रो। ए अनि लाइट रातिमा लाइट पनि बल्दो रहेछ। हेर को छ र। हामी चाहिँ पुरै देखिँदो रहेछ यहाँबाट चाहिँ। अझै माथि नै जाँदैछौँ, धेरै माथिसम्म रहेछ हाइट चाहिँ। यिनीहरू माथि गएर आइसक्यो। यहाँ झर्नेमा अझ भएन। यो चाहिँ दुला जस्तो भएर आयो है। बाफ्रे कस्तो डेन्जर हाइट रहेछ यार। हे भगवान, अझै माथि रहेछ। फाइनल्ली हामी चाहिँ हाईमा आइपुग्यौँ। यहाँ चाहिँ डेन्जर हावा लाग्छ। हेर्ने रहर सपना पहिले थियो, हेर्न आउनु भयो है। ए फाइनल्ली हामी भ्यू टावरमा आइपुग्यौँ। हावा चाहिँ बवाल लाग्दो रहेछ। ए भगवान, जनमुक्ति सेना मूर्ति। ओहो हावा त तिम्रो उडौला ड्याडी हो, कपडा उडाएर लैजाऊ अरूभन्दा नि। धेरै हाइटमा आइसक्यौँ हामी चाहिँ। हे भगवान, के यहाँ फोटो खिच्ने भलक बन्द गरौँ है। अब हामी चाहिँ अब फाइनली यहाँ माथि हाइटमा छौँ गाइस। अब यति भन्दै तपाईँहरू पनि घुम्न आउनु होला रोल्पाको भ्यू टावरमा। होइन जुन हुन्छ यता चाहिँ अब हामी चाहिँ फोटो सोटो खिच्ने भनेर रेडी छौँ। त्यही भएर तपाईँहरू पनि घुम्न आउनुभयो भने माथिसम्म आउनु होला, नडराउनु होला। एकदम सेफ्टी छ, सुरक्षा छ छतमा पनि। अब यस्तो राम्रो दिदीबहिनी त आएर हेरिरहनु भएको छैन भने तपाईँ के डर, यता पनि छ है भन्दै अबको भ्लग चाहिँ बन्द गर्न चाहेँ। Thanks for watching.